चाइनिज बाँस हो, मोसो प्रजातिको बाँस हो। नेपाल सरकारले 2064 सालमा यो बाँस यहाँ ल्याएर लगाएको हो। यो नेपाल सरकारकै रेखदेखमा हुर्किराखेको छ। बाँस धेरै प्रकारको हुन्छ। विश्वमा 1500 भन्दा बढी बाँसहरू छन्। नेपालमा पनि 80-82 प्रजातिका बाँसहरू छन्। यो चाहिँ मोसो प्रजातिको बाँस। यसको फाइदा चाहिँ यसले यो लगाएको ठाउँमा यसले चिस्यान कायम गर्ने, पहिरोहरू जान नदिने र यो मोसो बाँसको टुसा असाध्यै मिठो हुने, यसबाट कागजहरू पनि बनाउन मिल्ने र धागो हुँदै यसबाट कपडाहरू पनि तयार हुन्छ। त्यसले गर्दाखेरि
दर्शकवृन्द नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म तपाईहरूलाई हामीलाई बाँस सामान्य जस्तो लाग्छ तर यसको उपयोगिता धेरै छ भन्ने बारे केही जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि दर्शकवृन्द, हामीलाई बाँस सामान्य जस्तो लाग्छ तर यसको उपयोगिता धेरै रहेको छ। बारीका डिलहरू र वन पाखामा त्यत्तिकै खेर गइरहेको बाँसलाई पनि व्यावसायिक रूपमा खेती गर्न सकिन्छ भन्ने सुन्दा होइन कि जस्तो लाग्न सक्छ, तर बाँसलाई नर्सरीमा उमारेर बिरुवा बनाएपछि बिक्री गरेर राम्रो आम्दानी लिन सफल भएका एकजना व्यवसायी बद्री अधिकारीसँग गरिएको छोटो कुराकानी यहाँ प्रस्तुत गर्दैछु। कृपया भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।
म बद्री अधिकारी।
तपाईँले यो बाँससँग सम्बन्धित काम गर्न थाल्नुभएको रहेछ। यहाँ जङ्गलमा आइपुग्दाखेरि हामीलाई त यो कहाँ आए जस्तो कहिल्यै नदेखा बाँसहरू पनि यहाँ देखिए। यो पृष्ठभूमि बताइदिनुहोस् न, तपाईँलाई कसरी यो बाँसको खेती नर्सरी यो हुन्छ भन्ने चाहिँ कहाँबाट सुरु भयो, कसरी सुरु गर्नुभयो तपाईँले व्यवसाय?
यो चाइनिज बाँस हो, मोसो प्रजातिको बाँस हो। नेपाल सरकारले 2064 सालमा यो बाँस यहाँ ल्याएर लगाएको हो हाम्रो धनेश्वर बैकीबा सामुदायिक वनमा। यो अहिलेसम्म पनि रिसर्च अनुसन्धानकै प्लट छ। त्यसले गर्दाखेरि यो नेपाल सरकारकै रेखदेखमा हुर्किराखेको छ।
यो बाँसहरू जुन अब हामी कहाँतिर लोकल बाँसहरू पाइन्छ, तर यहाँ चाहिँ एकदम विकसित जस्तो खालको बाँसहरू देखियो। यो बाँसहरूको प्रजातिहरू कति हुन्छन्, यसको फाइदा बेफाइदाको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
बाँस धेरै प्रकारको हुन्छ। विश्वमा 1500 भन्दा बढी बाँसहरू छन्। नेपालमा पनि 80-82 प्रजातिका बाँसहरू छन्। तीमध्ये पनि यो चाहिँ मोसो प्रजातिको बाँस। यसको फाइदा चाहिँ यसले यो लगाएको ठाउँमा यसले चिस्यान कायम गर्ने, पहिरोहरू जान नदिने र यो मोसो बाँसको टुसा असाध्यै मिठो हुने, यसबाट कागजहरू पनि बनाउन मिल्ने र धागो हुँदै यसबाट कपडाहरू पनि तयार हुन्छ। त्यसले गर्दाखेरि यो बाँस बहुउपयोगी बाँस हो। त्यसले गर्दा हाम्रा नेपालमा पनि बाँसको टुसाहरू खाइन्छ, तर सबै प्रजातिको टुसाहरू खान मिल्दैन। अनि यसबाट चाहिँ हामीहरूले हस्तकलाको सामानहरू बनाउने ग्रिन ब्याम्बो क्रिएसनलाई हामीले बाँस बेच्छौँ। उहाँहरूले लगेर ऱ्याकदेखि pen holder, mobile holder, flower vase, मन्दिरहरू, विभिन्न चाहिँ सौन्दर्यका सामानहरू बनाउनुहुन्छ। र अब बिस्तारै हामीहरू यसको चाहिँ संरक्षणमा जुटेका छौँ।
तपाईँले बाँसको नर्सरी पनि राख्नु भएको छ। यो नर्सरी जुन उत्पादन गर्दा, बाँसको बेर्ना उत्पादन गर्दाखेरिको खर्च, यसको फाइदा बेफाइदा, कति जति फाइदा हुने अथवा यसको एउटा उपयोगिताको बारेमा अलिकति बताइदिनुहोस्।
यसको बिउ त अब बाँस 80 वर्षदेखि 100 वर्षसम्म बाँस फुल्ने गर्छ। त्यसले गर्दाखेरि यो बाँस त अब लगभग 2 पुस्तापछि मात्रै फुल्ला। हामीहरूले यहाँको बिउ पाउनुलाई 2 पुस्ता पर्खिनै पर्ने हुन्छ। नर्सरीमा चाहिँ मैले चाइनाबाट बिउहरू मगाउँछु र चाइनाबाट बिउहरू मगाउँदाखेरि मैले तयार गर्दाखेरि 160-70 चाहिँ मेरै पर्न जान्छ बिरुवा। किन भन्दाखेरि यसलाई 2 वर्ष नपुगेको पहिलो बिरुवा रोप्दाखेरि यो मर्छ। 2 वर्ष हुर्किसकेको बिरुवाहरू रोप्दाखेरि जस्तो सुकै ठाउँमा पनि यो हुर्केर सरेर आउँछ। त्यसले गर्दा 2 वर्ष नर्सरीमा पाल्दा र त्यो बिउहरू यहाँसम्म मगाउँदा र बिरुवा तयार गर्दाखेरि 160-70 मेरै पर्छ र म 200मा प्रति गोटा बाँसको मूल्य लिएर बेच्ने गरेको छु।
अहिले तपाईँको नर्सरीमा कति जति बाँसको बेर्ना उत्पादन भएको छ?
यो वर्ष 2081-82 साल असारको लागि मसँग 10,000 जति बेर्नाहरू छ र 5,000 बेर्ना चाहिँ खोटाङ मजुवागढी नगरपालिकामा जाने योजना छ र बाँकी 5,000 बिरुवा चाहिँ म अरू लिन आउनेहरूलाई उपलब्ध गराउन सक्छु।
यो बाँसको व्यवसाय गरेर, नर्सरीको व्यवसाय गरेर खर्च कस्तो हुन्छ अनि आम्दानी चाहिँ के हुन्छ, कति जति हुन्छ? जस्तो अहिले अधिकांश चाहिँ गाउँमा रोजगारी नभएर मान्छेहरू वैदेशिक रोजगारीमा गइराखेका बेलामा तपाईँले यहाँ नयाँ कामको सुरुवात गर्नुभएछ, यो चाहिँ एकदम मलाई कहीँ पनि नदेखेको भएको हिसाबले नयाँ लाग्यो। यसबाट फाइदा आम्दानी चाहिँ कसरी लिन सकिन्छ, कति जति हुनसक्छ, के छ तपाईँको अनुभव?
अब हाम्रो सामुदायिक वनको हिसाब किताबमा लगभग यो 10 रोपनीमा हामीले प्रति वर्ष 1,25,000 जतिको बाँसहरू बेच्छौँ। त्यसले गर्दा हाम्रो सामुदायिक वनलाई त फाइदा हुने नै भयो। र अनि यो सामान यो यहाँबाट हामीसँग बाँस लगेर हस्तकलाको सामानहरू बनाएर उहाँहरूले चाहिँ अझै मुनाफा आर्जन गर्नुहुन्छ। अब त्यसको सँगसँगै हामीहरूले यहाँ स्थानीय स्तरमै हामीहरूले तालिम आयोजना गरेर यहीँबाट ऱ्याकहरू, मोबाइल होल्डरहरू, फ्लावर भेसहरू त्यस्तो खालको सामग्रीहरू बनाएर पठाउन सकेदेखि स्थानीयले रोजगारी पनि पाउँथ्यो र अनि हामी बढी आय आर्जन पनि हुन्थ्यो भन्ने योजना चाहिँ गरेका छौँ हजुर। अब सहयोग चाहिँ हामी सहयोगको अपेक्षामा छौँ।
तपाईँले बाँसको मात्रै नर्सरी राख्नु भएको छ कि अरू बेर्नाहरू पनि छ?
मसँग अहिले मोसो बाँसको मात्रै बिरुवाहरू छ।
अरू नर्सरीमा जस्तो फुलहरू, अरू अरू बिरुवाहरू छैन, खालि बाँस मात्रै गरिरहनु भएको छ?
अरू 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 हजुर बाँसहरू मात्रै छ र दुई चारवटा 10-20वटा अङ्गुरहरू पनि छ, सिडलेस अङ्गुर पनि छ, अरू चाहिँ छैन मसँग।
ए, तपाईँले यो बाँसको जुन सुरुवात गर्दा, यो काम गर्दाखेरि तपाईँलाई कहाँबाट प्रेरणा भयो, कसरी यतातिर लागौँ जस्तो लाग्यो, अलिकति त्यो पृष्ठभूमि पनि बताइदिनुहोस् न।
यो गर्दाखेरि 2062 सालमा हामीले योभन्दा माथिल्लो नजिकैको प्लटमा लप्सी लगाएको थियौँ। त्यो पनि नेपाल सरकारले नै बिएसओ परियोजना भनेर सुरु गरेको हो। त्यसमा चाहिँ हामीले लप्सी रोप्यौँ। आदि जस्तो त्यहाँ माथि चाहिँ 2 हेक्टरमा लगाएको थियौँ। 1 हेक्टरमा कलमी लप्सी लगाएको, 1 हेक्टरमा बिजु बिरुवा रोपन गरेको। कलमी लप्सीहरू चाहिँ अहिले पनि फलिराखेकै छ, हामीहरू अहिले जाँदा पनि देख्न सक्छौँ, फलिराखेको छ। बिजु बिरुवाहरू चाहिँ असाध्यै पातलो फलेको छ। अनि त्यही लगाएकै क्रममा त्यो लप्सीको निरीक्षण गर्न आउँदाखेरि प्रयागराज ताम्राकार र हस्तबहादुर थापा सरले चाहिँ यस्तो बाँसको प्रोजेक्ट आएको छ, गर्ने हो तपाईँहरू भन्नुभयो। अनिखेर मैले कस्तो खालको हो सर, के कस्तो हो भन्दा टुसा खान पनि हुन्छ, अनि यसबाट कागज पनि बनाउन मिल्छ, कपडा पनि बनाउन मिल्छ भन्नुभयो। भिडियो हेर्दाखेरि राम्रो लाग्यो, हुन्छ गर्ने भन्यौँ। र अनि हामीहरूलाई उहाँहरूले यो परियोजना चाहिँ यहाँ पार्नमा चाहिँ त्यो कुराले सहयोग गरेर मैले अहिलेसम्म निरन्तर गरिराखेको छु।
हस्, यहाँको यो व्यवसायले सफलता पाओस्। थप ठाउँहरूमा पनि, नयाँ ठाउँहरूमा पनि यो बाँसको बारेमा चाहिँ यो जाबो बाँस त हो नि भन्ने खालको मानसिकता जो छ त्यसमा चाहिँ यो उपयोगिता, यसको फाइदाहरू उजागर गर्न सक्नुभयो भनेदेखि यसले चाहिँ अझै सार्थकता पाउँछ जस्तो लाग्छ। तपाईँको व्यवसाय सफलता होस् भन्ने चाहिँ कामना गर्छु। हस्, हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।